ऋषिहाट चियाबारी गैरीगाउँ जनकल्याण समाजका सचिव। तपाईहरूलाई आज यस च्यानल हेरिरहनुभएका हाम्रो यस ऋषिहाट ब्लुमफिल्ड साथै वरिपरि क्षेत्रका सम्पूर्ण जनताहरूलाई यो सूचित गर्न अनि दुःखद खबर पनि भनौँ हामी दिन लागिरहेछौँ। किनभने हाम्रो समाजको एक वरिष्ठ है सदस्य साथै हाम्रो बुहारी है प्रिय बुहारी एकदमै अब समाजमा है खटिने श्रीमती दिव्या राई हिजो मात्र उहाँको चेस्ट इन्फेक्सन भएर हस्पिटलाइज है गरेको थियो र एकैचोटि अब हामीले अघि बिहान एकैचोटि हामीले सुन्यौँ उहाँको चाहिँ अब है देहान्त भयो, उहाँको मृत्यु भयो भनेर एकदमै हामी एकदमै दुःखी भयौँ। र के हो अहिलेको यो जुन चाहिँ आतङ्कित है कोरोना भाइरसको कोभिड-19 को प्रकोपले है सबैजना आतङ्कित भइरहेको बेलामा हामीलाई पनि एक प्रकारले भा त्यही बिमारले पो हो कि भन्ने हामीले पनि अब घर परिवार है शाखा सन्तान सबै समाजको छरछिमेकीहरूले पनि त्यस्तै गरेको थियौँ। तर एकदमै यो चाहिँ अब उहाँको मृत्यु चाहिँ यो कोरोना भाइरस कोभिड-19ले चाहिँ भएको होइन रहेछ भन्ने अब तपाईँहरूलाई जनाउनुको लागि, साथै हामीले मात्र नभनेर हाम्रा अब यहाँ माथि जहाँनिर उहाँलाई डिस्ट्रिक्ट हस्पिटलमा एडमिट गरेको थियो उहाँको डक्टरले पनि यहाँ उहाँको चाहिँ अब मृत्यु है डेथ चाहिँ कार्डियो रेस्पिरेटरी फेल्युर त्यो भनेर यो एउटा सर्टिफिकेट दिएको छ है। यही इन्फर्मेसन तपाईँहरूलाई है वरिपरिको क्षेत्रकोहरूलाई पनि हामी यही दिन चाहन्छौँ कि उहाँ अब तपाईँहरू सबैजना अब यो कोरोना भाइरसले यस्तो भयो भनेर एकदमै आतङ्कित नभइदिने, किनभने हामीले चाहिँ अब यो जुन चाहिँ हाम्रो है बुहारीको त्यो डेड बडी है ल्याउनु गएको थियो त्यहाँदेखि हामीले सबै अहिले सरकारी प्रोटोकलहरू हामीले मान्नुपर्छ। र माथि एसपीले नै हामीलाई चाहिँ भनेको थियो कि अब जति पनि अब तपाईँहरूले यो अब किनभने अब जो जो कोभिड पेसेन्टहरू छ डेथ हुन्छ उहाँहरूको एकदम डेड बडी चाहिँ एकदमै गभर्मेन्टले नै दिँदैन अहिले होइन, उनीहरूले नै अब जिम्मा लिएको हुन्छ। तर हाम्रो चाहिँ यो अस्ति हिजो जानु बित्तिकै पनि उहाँलाई त्यो कोभिड टेस्ट गर्दा पनि सबै नेगेटिभ है, अहिले पनि अब उहाँको डेथ पछाडि पनि गर्दा पनि नेगेटिभ आएकोले गर्दाखेरि र पनि हामीले चाहिँ अहिले सबैजनाले चाहिँ सम्पूर्ण है जनताहरू हामी अब गाउँघरको सबैजनाले अहिलेको उयो हेरेर है महामारी हेरेर एकदमै त्यो सोसियल डिस्टेन्सिङ है कतिवटा मास्कहरू लाउनु त्यस्तोहरू चाहिँ गर्नै पर्छ। अन्त त्यो पनि माथिबाट हामीलाई एसपी साहबले है अनि हस्पिटलबाट पनि एकदमै त्यो तपाईँहरूले लानु सक्छ र पनि बेसी मान्छे नगर्नु, यो कोभिडको प्रोटोकल सबै है मास्क लाएर है सेनिटाइजर त्यो जति पनि छ पिपिई किट्सहरू लाएर नै तपाईँहरूले चाहिँ यो गर्नु भन्ने सूचना थियो र हामीले त्यस्तै प्रकारले ल्यायौँ। तर यसमा पनि कतिजनाले अब त्यस्तै होला भन्ने हुनु मान्छेलाई जबसम्म है त्यो विश्वास हुँदैन, प्रुफ हुँदैन तबसम्म चाहिँ मान्छे आतङ्कितै हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई यो डक्टरको सर्टिफिकेट साथै हामी पनि सम्पूर्ण समाज है समाजको सदस्यहरू पनि उहाँहरूको अब घर परिवारमा यस्तो वज्रघात भएको छ है, उहाँहरूलाई सहने शक्ति उहाँको परिवारहरू जति पनि छ उहाँको एउटा प्रिय है जनप्रिय सदस्य अब हराउनु भएको छ र पनि यसमा चाहिँ अब उहाँहरूलाई भगवान्ले चाहिँ एकदम सहने शक्ति दिउन् भन्दै अनि सम्पूर्ण यस भेगका दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै आतङ्कित नभइदिने, किनभने उहाँको मृत्यु चाहिँ कोरोना भाइरसको कारणले भएको होइन भन्ने यो सूचना चाहिँ हजुरहरूलाई आज दिनका लागि तपाईँहरूको अगाडि आएको छौँ। धन्यवाद। है उहाँको हाम्रा बुहारी है दिव्या राईको उहाँ सासू हुनुहुन्छ है श्रीमती कमला राई, उहाँले पनि उहाँको बुहारीको बिमारीको विषयमा दुई शब्द भनिदिनुहोस् न तपाईँले पनि है, कहिले हिजो त लगेको होइन
दिव्या चाहिँ मेरो बुहारी हो। उसको चाहिँ खोकी थियो अलिअलि, त्यो पनि ज्यादा पनि थिएन, अलिअलि खोक्दै थियो। अन्त हामीले चाहिँ हस्पिटल जानु भनेर चाहिँ अब पठाएको थियौँ। अन्त बिहान चाहिँ अब एकैचोटि आज बिहान चाहिँ अब यस्तो यस्तो भयो भनेर के अरे खबर आयो होइन। अब यसमा चाहिँ अब कसैले पनि नसोचिदिनु, अब यो के अरे अहिलेको यो महामारीको बिमारले अब त्यस्तो भएछ भनेर नसोचिदिनु। यो चाहिँ एकदमै होइन,
रहेछ है। अब
एकदमै होइन यो बिमार चाहिँ। खालि बिमार चाहिँ त्यही नै थियो, अलिअलि घाँटी दुखेको थियो, अलिअलि खोक्दै थियो, त्यति मात्रै थियो मेरो बुहारीको चाहिँ बिमार चाहिँ।
2-3 दिन भएको थियो है।
पनि दिएको रहेछ डक्टरले, अब कोरोना होइन भनेर चाहिँ यो पनि दिएको छ।
कोरोना होइन भनेर। Death certificate.